हेलो साथीहरू, नमस्ते सबैजनालाई। फेरि पनि म तपाईहरुको माझमा एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरू, आज चाहिँ म तपाईहरुलाई मैले विभिन्न क्रमहरूमा फास्ट्यागको भिडियोहरू देखाउँदै आइरहेको थियो। द्रुत मार्ग हाम्रो ठाउँमा बन्दै गरेको निर्माणाधीन फास्ट्यागको बारेमा तपाईहरुलाई म जानकारी दिँदै आइरहेको थियो र आज त्यसैसँग सम्बन्धित रहेर, त्यही विषयसँगै सम्बन्धित रहेर तपाईहरुलाई फेरि एउटा जानकारी दिने कोसिस गरिरहेको छु। साथीहरू, अरू बेला चाहिँ मैले तपाईहरुलाई कन्स्ट्रक्सनको कामहरू भइरहेको ठाउँमा देखाइरहेको थियो, कस्तो कस्तो अवस्थामा कन्स्ट्रक्सन कामहरू भइरहेको छ, के कति भयो भन्ने विषयमा देखाएको थियो भने अब आजको भिडियोमा चाहिँ म त्यो कन्स्ट्रक्सन निर्माण गर्ने क्रममा चाहिँ प्रयोग हुने सामग्रीहरू, त्यसलाई आवश्यक पर्ने कच्चा पदार्थहरू पनि यो फास्ट्यागले चाहिँ आफैले तयार गरिरहेको अवस्था छ। त्यसैले म त्यो कसरी तयारी हुँदो रहेछ र के के चिजहरू तयारी भइरहेको छ, कसरी गर्दो रहेछ भन्ने कुराहरू म तपाईँहरूलाई सामान्य जानकारी गराउने कोसिस गर्छु। यो पनि म हिँड्ने बाटोमै यो चाहिँ सामग्रीहरू तयार गरिरहेको ठाउँ छ। त्यो कारणले गर्दा तपाईँलाई मैले यसो पसेर एउटा सानो भिडियो क्लिप बनाएर तपाईँहरूलाई यसरी चाहिँ सामग्रीहरू बन्दो रहेछ भनेर म तपाईँहरूलाई यहाँ जानकारी गर्ने कोसिसहरू गरिरहेको छु। र यो मेसिन मेरो लागि पनि नौलो हो र साथीहरूको लागि पनि नौलो हुनसक्छ। यसले चाहिँ विभिन्न प्रकारका गिट्टीका साइजहरू, जस्तै नम्बर नम्बर छ। यो डिटेलमा पनि तपाईँहरूलाई केही जानकारी गराउँछु। नम्बर नम्बर वाइज चाहिँ यसरी गिट्टी कुनैबाट चाहिँ गिट्टी निस्किने, यो गिट्टी छ, जस्तै यो चाहिँ एम, सायद यो M40, 40को गिट्टी होला। त्यसै गरी यतापट्टि यहाँनिर चाहिँ सानो सानो चिप्सहरू, डट्स, चिप्स, सानो सानो चिप्स, डट्स भन्छ यसलाई होइन, चिप्सहरू चाहिँ निस्किन्छ। र यसै गरी अब यो 3 नम्बरमा मैले तपाईँहरूलाई देखायो होइन, यहाँनिर चाहिँ गिट्टी M40को छ। अनि यो सबैबाट चाहिँ विभिन्न खालको चाहिँ गिट्टीहरू निस्किन्छ, जुन मिक्स भएर चाहिँ एउटा कच्चा पदार्थ बन्छ, त्यो चाहिँ ग्राभेल टाइपको, जुन चाहिँ पिच, हामीले सडक पिच गर्नुभन्दा अगाडि सडकको समय निम्ति प्रयोग गर्ने ग्राभेलहरू यसरी बन्दो रहेछ साथीहरू। अब हेर्न सक्नुहुन्छ, यो चाहिँ मेसिन छ जसले चाहिँ यो सञ्चालन गर्न निम्ति मद्दत गर्छ, इनर्जी होइन, विद्युत जो जेनेरेटर छ, लाइन गएको बेलामा प्रयोग गर्ने होला। र यो एकदम आधुनिक तरिकाबाट सबै चिजहरू यहीँको प्राकृतिक वस्तुहरूलाई पनि प्रयोग गरेर, यहाँ खोलाको ढुङ्गा, गिट्टी, ग्राभेलहरूलाई प्रयोग गरेर कसरी चाहिँ मिक्स तरिकाले फास्ट्यागलाई आवश्यक पर्ने तत्त्व बनाउने ठाउँ हो यो चाहिँ। विशेष गरी यो चाहिँ अरूभन्दा पनि अब लगभग लगभग हाम्रो धेरै बाटोहरू चाहिँ पिचको तयारीको क्रममा छ। त्यो कारणले गर्दा त्यसलाई पिच बनाउनको निम्ति यसले चाहिँ त्यो खालको चाहिँ कच्चा पदार्थहरू उत्पादन गर्दो रहेछ र त्यसको तयारीमा छ। यो 2 नम्बर हेर्न सक्नुहुन्छ, यता यो 3 नम्बर छ, यतापट्टि यो 3 नम्बर भयो, यो 4 नम्बर, 4 नम्बरसम्म, 0देखि 4 नम्बरसम्म, 1देखि 4 नम्बरसम्म चाहिँ यहाँनिर विभिन्न खालको मालहरू आफै उत्पादन, वान टाइम, यहाँ M40, 40 एमएमको 3 नम्बरमा रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। त्यसै गरी यो चाहिँ यतापट्टि म देखाउँछु तपाईँहरूलाई, यो चाहिँ डट्स भनेर चाहिँ यो चाहिँ एउटा सानो चिप्स उत्पादन झर्ने होला, यहाँबाट चाहिँ चिप्स झर्ने होला, चिप्स उत्पादन हुने यसले चाहिँ। तर हाल्दाखेरि एकै खालको चिजहरू हाले आउँछ, तर विभिन्न खालको भएर झर्छ क्या फेरि। अघि त्यो मैले M20 MM के अरे 40 एमएम देखायो, चिप्स देखायो। यो पनि अब के हो, यो पनि सानै खालको झर्ने छ यसमा चाहिँ। अनि यो 1 नम्बरमा चाहिँ 20 एमएम, 20 भनेको अलिक सानो, 20 एमएमको चाहिँ गिट्टीहरू यहाँबाट झर्छ, उत्पादन हुन्छ भनौँ न होइन। त्यसरी यहाँबाट सर गएर उतापट्टि चाहिँ फेरि अर्को अलिक ठुलो खालको, अलिक बोल्डर खालको चाहिँ गिट्टीहरू यहाँबाट कुटेर अनि त्यहाँ तल झर्छ, उत्पादन हुन्छ। यसरी यहाँबाट विभिन्न खालको उहरू उत्पादन हुने क्रम जारी छ। र यो एकदम आधुनिक मेसिन जस्तो लाग्छ मलाई चाहिँ। म यो हेर्न सक्नुहुन्छ यहाँ यसरी ट्याक्कै यसलाई ठुलो सानो बनाउने यहाँनिर मेसिन पनि छ यो चलाउने होइन। यसरी यसलाई चाहिँ ठुलो सानो बनाउन सक्ने रहेछ यो चाबीले। यो देखेको दृश्य चाहिँ यो जेनेरेटर हो। यो लाइन गएको बेलामा पनि यो जेनेरेटर मार्फत चाहिँ यो मेसिन चलाउनको निम्ति होइन, काम धेरै अब चापाचाप हुन्छ। त्यसैले लाइन त अब बर्खा गइरहन सक्छ, त्यसैले लाइनको नभएको बेलामा पनि काम गर्न सक्ने गरी यसलाई संरचना बनाएको छ। यहाँनिर गिट्टीहरू अघि पनि देखाइहाल्यो, यो भइहाल्यो साथीहरू। अनि त्यसै गरी प्रत्येकमा अब यो मोटर जडान गर्ने कुरा त छँदैछ, सामान्य हामीले अरू क्रसरहरूमा पनि देखेको कुराहरू हो होइन। यो सबैको साँचो छ, साँचोले चाहिँ त्यसलाई साइजहरू मिलाउन मिल्ने होला सायद। त्यो गिट्टीको सामानहरू साइजहरू कत्रो बनाउने भन्ने चाहिँ त्यो मेसिनले गर्छ होला। यो सबै जेनेरेटर त भइहाल्यो, यसले घुमाउने हो, यसले नै त्यो चाहिँ माल बन्नको लागि मद्दत गर्ने हो। साथीहरू यो सबै हेर्नुहोस्, दृश्य पनि कति रमाइलो छ। यति सुन्दर ठाउँमा फास्ट्याग निर्माण भइरहेको छ, जसले गर्दा हाम्रो सारा नेपालीहरूको जीवनशैली पनि परिवर्तन हुन्छ नै पक्कै पनि। यसले केही न केही तपाईँ हाम्रो जीवनमा अर्थ राख्छ। यो हेर्न सक्नुहुन्छ यो चिप्स तयारी भइसकेको, के अरे यो चिप्स भन्छ यसलाई, के भन्छ अब यो पिच बनाउनुभन्दा अगाडि प्रयोग गर्ने निम्ति सडकसम्म एकदम तयारी अवस्था बनाउने निम्ति चाहिने माल तयार भइसकेको छ। म तपाईँहरूलाई पहिला कस्तो थियो त्यो चिज माल र पछि बनिसकेपछि कस्तो भयो भनेर पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। यो पहिला हेर्नुहोस्, यो खोलाबाट उठाएर ल्याएको, बाटो जतासुकैबाट उठाएर ल्याएको घाराघुरुक यो चाहिँ माल हो। यो खस्रो चिजहरू यहाँ ढुङ्गा माटो गिटी अनेक चिजहरू छ, हेर्नुहोस् सक्नुहुन्छ तपाईँ दृश्यमा। यसलाई चाहिँ यो मिसिनमा हालेर यो मिसिनबाट बनाइसके पछाडि चाहिँ यस्तो माल तयार भएको हो साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदम तयारी भइसकेपछि यसले चाहिँ हाम्रो सडकलाई सम्म बनाउनु निम्ति पिचभन्दा पूर्व तयारीको लागि यसले मद्दत गर्छ। यो देख्न सक्नुहुन्छ दृश्यमा तपाईँहरूले। यसरी चाहिँ फास्ट्याग निर्माणको क्रममा चाहिने सामग्रीहरू यसरी निर्माण भइरहेको अवस्था छ। मैले तपाईँहरूलाई सधैँभरि फास्ट्यागको भिडियोहरू देखाउँदा आइरहेको हुँ। यो पनि फास्ट्यागसँग सम्बन्धितै एउटा पाटो लुकेको भित्री कथा भएको कारणले मैले तपाईँहरूलाई देखाउने कोसिस गरेको साथीहरू, अन्यथा नलिनु होला। र यो देख्न सक्नुहुन्छ यो पनि प्लान्ट छ। यहाँनिर चाहिँ यो प्लान्टमा चाहिँ विशेष गरेर अब कङ्क्रिट मालहरू तयारी हुन्छ, जहाँ चाहिँ सिमेन्ट गिटीहरू घोलेर गाडी मार्फत अनि यसलाई चाहिँ सायद यो चाहिँ मलाई लाग्छ यो नयाँ मेसिन जडान गरेको हो, अलि अगाडि थिएन, यो भर्खर भर्खर जडान गरेको। यो चाहिँ यसमा चाहिँ सायद पिचको लागि तयारी हुने त्यो अलकत्रा के तयार हुन्छ कि भन्ने छ। अब हेरौँ के हुन्छ, त भएपछि तपाईँलाई म देखाउँला। यो चाहिँ कङ्क्रिट मालहरू जहाँ सिमेन्टीहरू घोलेर यो गाडी मार्फत चाहिँ ठाउँ ठाउँमा जहाँ जहाँ ढलानहरू भइरहेको हुन्छ, पुलहरू निर्माण भइरहेको हुन्छ, त्यहाँनिर ल्याएर चाहिँ त्यो माल प्रयोग गर्नलाई सजिलो हुन त्यो हो। र यो मेसिन मैले अघि पनि भने यो चाहिँ नयाँ जडान भएको छ भर्खरै। यो चाहिँ मलाई लाग्छ यो सायद अलकत्राहरू यो पिचको बेलामा प्रयोग गर्ने केही चिजहरू यसबाट बन्छ होला। त्यो हेर्दै जाउँ, म तपाईँहरूलाई देखाउने पनि कोसिस गर्छु त्यो भइसकेपछि। साथीहरू यस्तो छ, यसरी मैले तपाईँहरूलाई आज फास्ट्यागभित्रै रहेर एउटा अलिक फरक खालको भिडियो देखाउने कोसिस गरेँ। साथीहरू यहाँहरूले अब आगामी दिनमा एकदम माया दर्शाउँदै आइरहनु भएको छ मेरो भिडियोमा, मेरो च्यानललाई। आगामी दिनमा पनि यसै गरी यहाँहरूले माया गर्नुहुनेछ, साथ सपोर्ट गर्नुहुन्छ। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहुनेछ र लाइक कमेन्ट सेयर सबै गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै र केही सुधार गर्नुपर्ने कमी कमजोरीहरू छन् भने यहाँहरूको सल्लाह सुझाव कमेन्ट मार्फत सकारात्मक नकारात्मक जे छ यहाँहरूले सल्लाहको रूपमा एउटा असल साथी एउटा असल मित्रको रूपमा यहाँहरू सबैजनाले मलाई साथ सपोर्ट र कमेन्ट गर्नुहुनेछ भन्ने अपेक्षा पनि लिएको छु। किनभने म प्रोफेसनल भिडियो बनाउने मान्छे पनि होइन, भर्खर भर्खर सिक्दैछु। त्यही कारणले धेरै कमजोरीहरू मेरो भिडियोमा हुनसक्छ। यहाँहरूको साथ सपोर्ट, यहाँहरूको चाहिँ सल्लाह सुझावले चाहिँ म ती कुराहरूबाट चाहिँ अलिकति सिक्दै अघि बढ्न सक्छौँ भन्ने पनि मैले अपेक्षा गरेको छु। त्यस कारणले गर्दाखेरि यहाँ कमेन्ट गर्न चाहिँ कन्जुसाइ नगरिदिनु होला, कुनै अप्ठ्यारो नमान्नु होला भन्दै आज भिडियोबाट बिदा हुन चाहन्छु। फेरि पनि यस्तै यस्तै भिडियो लिएर यहाँहरूमाझ आउँदै गरौँला। हस् त, बाबाई।